छिप्पिएको मान्छे, धेरै पढे लेखेको मान्छे, अझ सम्पन्न मान्छेहरूबाट मात्रै ज्ञान प्राप्त हुन्छ भन्ने एक प्रकारको मनोरूपमा दौडिरहेका हुन्छौँ। त्यो कहिले पनि होइन। सिकाइ भनेको बाटो वरिपरि उम्रिरहेको झारहरू हुन्छ नि, पत्थरहरू हुन्छ नि, त्यहाँबाट पनि सिक्न सकिन्छ। र यो कविताहरू भनेको ती नै हुन्छन्। र विशेष गरी म चाहिँ अझै केटाकेटीहरू, तपाईँहरू जस्तो नानीहरू, भाइ बहिनीहरूसँग धेरै सिक्न रुचाउँछु। तपाईँहरूसँग धेरै कुराहरू हुन्छ, त्यो चाहिँ मन पराउँछु। जस्तै मेरै घरमा पनि कुरा गर्ने भने झन्डै हाम्रो छोरीको एजको मेरो छोरो छ, उसले धेरै कुरा मैले भन्दा धेरै कुरा जानेको छ कि कसरी त्यस्तो उमेरमा त्यो नलेज आइरहेछ, I don't know होइन। त्यस कारणले गर्दा तपाईँहरूबाट धेरै कुराहरू सिक्न छ भन्दै म कवितातिर जान चाहन्छु। यो कविता चाहिँ भर्खरै यहाँनिर लेखेको कविता हो। यो आज ठुलो प्रिपेयर थिइनँ, म यही सुनाउन चाहन्छु। यो आज हाम्रो एक 211औँ भानु जयन्तीको उपलक्ष्यमा सर्वप्रथम सम्पूर्ण साहित्य अनुरागी, साहित्य जगतमा विभिन्न विधामा कलम चलाइरहनु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना, हार्दिक धन्यवाद ज्ञापन गर्दै भानु जयन्ती हर्ष उल्लासका साथ हामी मनाइरहेछौँ। भानु जयन्तीको एउटा रागताग चाहिँ हामी सबैमा आइरहोस्। उहाँको यो उत्सव चाहिँ हामी सधैँ मनाइरहन पाऊँ, आज मात्रै होइन, 29 गते मात्रै होइन, अरू बेला पनि उहाँलाई सम्झिरहन पाऊँ भन्ने आशयले एउटा कविता लेखेको छु। मैले भर्खरै लेखेको यो कविता म सुनाउन चाहन्छु। मैले अहिले भने कवितामा बच्चै हो। यसको शीर्षक चाहिँ भानुचोकको शालिग भनेर राखेको छु। छोटो छ, म सुनाउन चाहन्छु। भानुचोकको शालिग छेउमा उभिएर तनको रोग फाल्न कविता कता जाने भनेर दोधारमा उभिरहेको बेला शालिगबाट आवाज आयो। शालिगबाट आवाज आयो, मनको रोग फाल्नु पहिले तनको आफै हट्नेछ। मनको रोग फाल्नु पहिले तनको रोग आफै हट्नेछ। यताउति हेरेपछि लाग्यो कवितालाई त्यो आकाशवाणी हो। यताउता हेरिसकेपछि कवितालाई लाग्यो त्यो आकाशवाणी हो। धन्यवाद। छोटो कविता, यो कविता चाहिँ एउटा।